बसन्ती, इन कुत्तों के सामने मत नाचना बसन्ती, नाच बसन्ती नाच, कुत्तों ने भी पैसा दिया है, नाच बसन्ती नाच। हरेक शनिबार यस्तै राइड गऱ्यो भने त दाइ, अस्तिको शनिबार बुढीले पेपर they के अरे पेन दिएछ, अब अर्को शनिबार त पेपर पनि दिन्छ बुढी। सिधै डिभोर्स। कस्तो राम्रो देखायो जङ्गलै कलरफुल जर्सीहरू क्या रङ्गी बिरङ्गी। ए फेरि रातो चिया, बिहान पनि रातो चिया, बेलुका नि रातो चिया, दिउँसो नि रातै चिया, जाने भयो साटो।
बिहानको चिसो हावा, काठमाडौँ अझै राम्ररी बिउजिसकेको छैन, तर आज हाम्रो एडभेन्चर डाँडा गाउँबाट सुन्दरी जलसम्मको। राइड स्टार्ट हुन्छ हात्तीगौडाबाट, तर भेटघाट बुढानीलकण्ठमा। कोही समयमै आइपुग्ने, कोही भने सधैँ लेट। त्यही भएर ढिलो आउनेलाई अर्को राइडमा आधा घण्टा पहिले बोलाउने। बिस्तारै उकालो सुरु भयो। सहरको भिडभाड पछाडि छोड्दै हामी जङ्गलतिर चढ्दै थियौँ। अलिकति माथि पुग्ने बित्तिकै भेटियो पहिलो हेलिप्याड। यो स्पोट पार गरेपछि मनमै फिल आयो, अब त पहिलो लेभल पार भयो।
अगाडिको चेक पोइन्टमा चेक जाँच गरेर जानु होला। प्लास्टिक निषेध क्षेत्र, प्लास्टिक निषेध क्षेत्र त सबै ठाउँमा बनाउनुपर्छ है। आफूले बोकेर आएको प्लास्टिक आफै बोकेर जाऊँ।
अगाडि चेक पोइन्ट आयो। चेक पोइन्टमा भिडियो बनाउन पाइँदैन, चेक जाँच गरेर जानुपर्ने रहेछ। तर साइकललाई सुविधा, कुनै चेक जाँच छैन।
उहाँले भन्नुहुन्छ हजुरलाई के अरे उकालोमा के सजिलो, हिँड्न सजिलो कि साइक्लिङ सजिलो?
मलाई हिँड्न सजिलो।
उहाँलाई चाहिँ हिँड्न सजिलो लाग्दो रहेछ उकालोमा, मलाई चाहिँ साइक्लिङ सजिलो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट हान्नु है। हिँड्न सजिलो कि साइक्लिङ सजिलो उकालोमा?
दुइटै सजिलो।
दुइटै सजिलो है।
राइडमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा के थियो? रोशन दाई सुगर, प्रेसर, किडनीबाट प्रोटिन समेत लिक भइसकेको, तर साइक्लिङले उहाँलाई फेरि स्ट्रङ बनाइरहेको छ। उहाँको एउटा कुरा याद रह्यो, बडी चलिरह्यो भने माइन्ड पनि स्ट्रङ रहन्छ।
के रे हजुरको नाम, शुभ नाम?
मेरो नाम रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ। अनि हजुर कति एज भयो अहिले?
ए 51।
51। तर साँच्चीकै देख्दाखेरि हजुरलाई चाहिँ 41 पनि देख्दैन है।
Thank you, thank you.
देख्दा चाहिँ Problem छ भन्ने सुनेको थिएँ नि मैले, तपाईँको हेल्थ प्रब्लम के छ?
मेरो सुगर छ।
सुगर लेभल, सुगर भएको 22 वर्ष भयो।
हजुर, अनि वर्ष भयो। हजुर,
अनि औषध चलाइरहनु भएको छ?
औषधि, इन्सुलेन्स, प्रेसरको, किडनीको सबै खान्छु।
ए सुगर, प्रेसर, कोलेस्ट्रोल।
कोलेस्ट्रोल, किडनी
ए त्यो सुगर भएपछि त प्रेसर र कोलेस्ट्रोल त गिफ्टमा आउने हो नि त।
हो, ग्यास्ट्रिक भयो।
रेगुलर साइकल चलाउनु भएको कति भयो अरे?
4 वर्ष।
4 वर्ष। अनि यसले के इम्प्रुभ भएको छ?
हजुर, यसले धेरै इम्प्रुभ गरेछ। साइक्लिङ गऱ्यो भने सुगर कन्ट्रोल भइरहेछ, सबै चिज ठिक भइरहेछ, ब्यालेन्समा भइरहेछ, औषधि घटाएछ, किडनीको प्रोटिन गइरहेछ।
औषधि घटिरहेछ। ए प्रोटिन लिक भइरहेछ होइन?
हजुर
तैपनि उहाँले साइकल चलाइरहनु भएको छ, रिकभर भइरहेछ सबै। ल उहाँ जस्तो इक्जाम्पल कसलाई हुनसक्छ र? ल सुगर, प्रेसर, कोलेस्ट्रोल सब हाई भएर प्रोटिन लिक भएर पनि उहाँले साइकल चलाइरहनु भएको छ भनेपछि इक्जाम्पल अरू केही चाहिन्छ? त्यो पनि यस्तो डाँडा गाउँ आज सूर्य चौर होइन, डाँडा गाउँबाट आज सुन्दरी जल होइन दाइ?
हो।
ल 51मा तैपनि साइक्लिङले गरेर उहाँ 40 अन्डर 40 देखिँदै हुनुहुन्छ। ओ उठौँ उठौँ साइकल चलाउँ।
करिब 45 मिनटपछि हामी पुग्यौँ डाँडा गाउँ। यहाँ आएपछि थकाइभन्दा बढी साथीहरूको एनर्जी फिल भइरहेको थियो।
महाराज
नयाँ साथी, नयाँ साइकल, नयाँ कुरा।
मेरो यहाँ छ ब्ल्याकमा ओरेन्ज, अनि त्यहाँ येल्लो दुइटा क्या दामी देखा। ट्रेकको रेड छ त्यहाँ, क्यानियन ट्रेक दुइटा। Good morning guys.
ओहो गुड मर्निङ।
खाने बस्ने रमाइलो त हो नि। पानी परेपछि नेपालीलाई एउटा बाहना, घाम लाग्यो बाहना, पानी पऱ्यो बाहना।
के छ हजुर हालखबर? ए हो र, 63 वर्ष, कति वर्ष भयो
होइन, आफ्नै पाराले त त्यस्तो स्पिड
रिटायर।
हजुरले साइकल चलाएको?
सानो चलाइयो, त्यसपछि आएर छोडियो, पछि आएर 2019बाट
अहिले रेगुलर 6 वर्ष भयो, 6-7 वर्ष भयो।
त्यस अहिले 3-4 वर्ष भयो।
ए रेगुलर छ अहिले चाहिँ।
हल्का
ए हल्का कहाँ हल्का
ए
मेरो खुट्टा कमजोर छ नि त, मेरो स्टिल छ।
डेन्जर खुट्टा स्टिल होइन, गोली नै लगाएको,
स्टिल छ तै 63 वर्ष, तै पनि यस्तो खतरा कुदाउनु हुन्छ। तर एजले के एज केही होइन रहेछ क्या।
गोली नै लगाएको नि गोली।
आजको राइडमा 14 वर्षको बुढा पनि थिए अनि 63 वर्षको दाई पनि। उहाँको घुँडामा स्टिल राखिएको छ, तर एनर्जी भने कसैको भन्दा कम छैन। टिकट काटेर जङ्गलभित्र इन्ट्री गरेपछि राइडको असली मजा सुरु भयो। हरियो जङ्गल र हाम्रो रङ्गी बिरङ्गी जर्सीहरू, साँच्चै सिनेमेटिक फिल आएको थियो।
त्यो छैन र मात्रै भएको भए निस्किन्थ्यो आज। मुटु त बुढीलाई दिइहाल्यो पहिल्यै लपर्दा। पहिला उसले मुटु माग्यो मुटु दियो, कलेजो माग्यो कलेजो दियो, पछि त आफैले मासु नपुगेर ड्यार। जङ्गलको शान्ति। के चरा हो यो कराइरहेको? झर्ना यहाँ तल होइन,
हजुर, यहाँ तल
झर्ना चाहिँ यहाँ तल, विष्णुद्वार माथि। पानी बढ्यो होला है अहिले त।
है, कम छ अहिले। यो अर्को
यो होइन, यही हो कि यसलाई? त्यो झर्नामा त पुग्ने यही हो।
अघिल्लो वर्ष पहिरो गएको ठाउँमा अहिले काठ राखेर ट्रेल बनाइएको रहेछ। एडभेन्चर फिल झन बढ्यो।
यहाँनिर अलिकति खतरा भएर छ, डेन्जर भएर छ यहाँ त। बाटो पुरै लगेछ नि त्यहाँ पहिरोले। हस्की मुहान पोखरीबाट चढ्नु भएको?
हजुर होइन, यता तलबाट आएको।
मुहान पोखरीबाट? ए यस, मैं भी हूँ।
वाउ।
हाय। यस, वा बेबी राइट, कति तल आएको यो रुख? हाइट।
गफ गर्दा गर्दै हामी पुग्यौँ नागी गुम्बा जङ्सन। त्यहाँपछि तारेभिरतिर उकालो, कहिले साइकल चढ्दै कहिले डोर्याउँदै।
Wow, good morning.
Birding दाजु, हामी चाबेल।
कहाँबाट हो? ल सँगै सँगै रहेछौँ त हामी।
ए हो र।
सुकेधारा निलो पुल। ल आऊ आऊ, बिस्तारै आऊ। कस्तो अँध्यारो ठाउँ आयो यार।
8:30 बजेको छ, यस्तो अँध्यारो छ यहाँ त। लास्टै मजा आयो यार। लास्टै दामी ट्रेल रहेछ यार यहाँको त। क्या मजा आयो यार। मृगका पट।
Oh my God!
अब साइक्लिङ गर्नुपर्छ कहिले कहिले।
टिम क्यापरलाई फोन गर्नुपर्छ है।
जक्छ।
एनर्जी सक्यो।
लास्टमा यार पैसा असुल भयो,
अहिले त्यहाँ चार्ज गर्नुपर्छ, अहिले त्यहाँ चार्ज गर्नुपर्छ अहिले।
हेलो,
पैसा असुल भयो, पैसा असुल।
इनर्जी सके जस्तो छ।
पछाडि छ है तालिम, उता पनि उता पछाडि पनि।
यहाँ त डान्सरदेखि लिएर सबै चिज छ त यहाँ त फेरि।
अनि के खोज्ने?
अहिले डिजे पनि होला।
ल जाउँ जाउँ भाइ जाउँ।
सधैँ कोही छैन, सब पागल। पागल नभई खुसी हुँदैन रहेछ त, के हो त अब। ल हेर चट्टान। आया
ओके, 6 इयर्स।
उड्ने हुन्छ हामी।
अब साइक्लिङ गर्नुपर्छ है नेक्स्ट टाइम। अब म हिँड्दिनँ, साइकलमा जान्छु भन्नु।
हो,
गुड बाबु, गुड।
कुन साइकल
सैलुङ पनि हिँडेको, जामाचोक हिँडेको।
साइकल छ भन्नु हजुर।
ठिक छ, राम्रो। हाम्रो नेचर फ्रेन्डली, हाम्रो प्रकृतिसँग एकदम नजिक भएको राम्रो छ, प्रकृति मन पराउने
जामाचोक फुलचोकी सबै पुगिसक्यो। तपाईँहरूले तपाईँको छ नि आफ्नो बच्चालाई सानोदेखि बाइकहरू उडाउने राख्नुहुन्छ, अनि 20 वर्षपछि आएर उनीहरू वर्ल्ड च्याम्पियन हुन्छ।
हो।
तर अब हाम्रो त यहाँ 20 वर्षसम्म आमा बाउले साइकलै दिँदैन। मेरो
मोबाइलले बिगारेर छ यसलाई।
जाउँ बेटा। खै त अङ्कल, ए रोशन अङ्कल बाँकी भयो।
हामी त आफूले आफूलाई कन्ट्रोल गर्न नसकेर मोबाइलबाट टाढा हुनलाई साइकल लिएर हिँड्ने, नेटवर्क नआउने ठाउँमा।
विकास दाइ त अगाडि गइसक्यो पछाडि हो र।
न त नेटवर्क आउने ठाउँमा त बेबी तुने ताना ताया भनेर फोन आइहाल्छ। अरू त सब ठिकै हो। घामले मेरो हात डढ्यो यार। अब यो डढे हात कसले माग्न आउँछ होला? कोही आउँदैन होला है अब त।
खै यिनीहरू कहाँ कहाँ माथि सर्टकट।
यो हो नि त, यो हो नि त जेन्जीहरू कहाँ जस्तो पाए त्यस्तो बाटो हिँड्नु, यो हिँड्ने नि यस्तो हो। ताजिनले खाएको ख्याल ख्याल हो, त्यति त हाम्रो त छ्यालब्याल हुन्छ फेरि।
छ्यालछ्याल उसलाई छ्यालछ्याल, हामीलाई
वाल छ्याल हुन्छ हाम्रो त। अनि उसको वार्मअप हाम्रो नकआउट।
वाल छ्याल। ल
बाघ आयो भने के गर्ने?
भाग्यो नि भाग्ने।
होइन, हामीले केही गर्नु पर्दैन, जे गर्छ बाघले गर्छ।
त्यसो त
नागी गुम्बा, हामी नागी गुम्बा नजाने?
नजाऊ।
ए यता नागी गुम्बा नजाने, यता जाने।
आयो आयो, अलि विचार गरेर
तारे भिर कता हो?
साह्रै भिर यता
त
खालि उकालो छ।
अँ सुन्दै जाऊ।
यताबाट त सुन्दर जल, यिनीहरू त तल गयो होइन अहिले। ए हामी सुन्दर जालैको कुरा भएको थियो त, तल खाजा खाएर फर्किने होला कि। हस् धन्यवाद। कता गयो? सबैजनालाई थाहा छ त।
त्यसपछि तारेभिरको फेमस ठाउँमा यहाँ हामीले फेरि दोस्रो ब्रेक लियौँ, जहाँ एकदमै खाना पिउना र हामीले मस्ती फुल गऱ्यौँ।
यहाँ सबै साइकल स्पेसल छ है। यसमध्येको नि एउटा स्पेसल साइकल देखाउँछु है ल म है।
कहाँ पनि
फ्युल एक्सी ट्रेकको, ल सिफ्टर, वायरलेस सिफ्टर, ई बाइक हो है यो पनि। यस्तो दामी छ है। कति होला लगभग यसको अहिले?
कति 8:30 कति 9:30 हो क्या अरे? ताजिम भाइ, ताजिम भाइ 9:30 होइन कति?
9:30 हो यो त साइकल
8को साइकल फेरि 6-5-6 लाखको अपग्रेड,
9:30 को साइकल।
9:30 होइन, यो फेरि
9.5को साइकल।
ए त्यो पनि गयो, त्यो पनि चेन्ज।
यो फेऱ्यो होइन, अनि ऊ त्यो पछाडि गियर छ नि, यो सिफ्टर फेऱ्यो।
गियरहरू। ए ए वायरलेस पनि थिएन, वायरलेस थिएन।
अनि त्यो गर्दाखेरि पछि यो 2.5 लाख रुपियाँ छ नि, यो वायरलेस थिएन, यो सबै फेरेको हो क्या।
ए 2.5 भने के यो?
यो र यो मात्रैको 2 लाख चान्चुन हो नि।
ए
हो नि।
त्यो पनि त्यो फेरि अलि हाईमा राखेको साउन्डको पुग्यो।
भनेपछि 13-14 लाख पुग्यो।
यो अगाडिको सक राम्रो हाल्यो यो फक्सको।
अनि यो के जग्गा बेचेकै किडनी?
कहाँ हो भाइ,
ए फेरि रातो चिया,
कहाँ भन्नु न, कहाँ भन्नु न है।
बिहान पनि रातो चिया, बेलुका नि रातो चिया, दिउँसो नि रातै
ड्राइभर भाइहरू
रातो चिया नभए यो घर रहनै रहन्न नि, गइहाल्छ त
चिया,
यहाँ
त्यही घर पनि रातो,
नि, छोडेर बगालतिर आइहाल्छ त नि।
के
गलैँचा नि रातो, चिया पनि रातो,
यहाँ पनि रातो।
भाइ यसको
जाने भयो साटो।
आउनु पर्दैन। एक घन्टा रे, 1.5 घन्टा भयो नि।
1.5 घन्टा भइसक्यो, मैले त भर्खर 15 मिनट जस्तो भइरहेछ।
अरे अरे
बेलुका त बामे सर्दै जाने हो घर, मलाई थाहा छैन। जस्तो गएको थियो त्यस्तै आउनु भने त म त हल्लिँदै आएको घरबाट। We love Tarebhir,
त्यही भएर म साइकल माथि नै राखौँ भने क्या अघि
यहीँ त रहेछ नि। अब
त्यही भएर तल नाम भनेको नि।
भने मैले साइकल नै माथि राखौँ भने मानेन।
उकाल भइरे उकाल। हरेक शनिबार यस्तै राइड गऱ्यो भने त दाइ, अस्तिको शनिबार बुढीले पेपर they के अरे पेन दिएछ, अब अर्को शनिबार त पेपर पनि दिन्छ बुढी।
मैले भन्दै
सिधै डिभोर्स। मैले पेन दिएको कारण त आज बुझेँ, अर्को हप्ता सिधै पेपर आउँछ थाहा छ मलाई। तारेभिर पोस्ट यहाँबाट माथि कहाँ पुग्नु रहेछ फेरि? आउँछ अझै योभन्दा माथिमा आइछ।
विष्णुद्वारहरू।
विष्णुद्वार त तलै भइसक्यो नि, तलै हो
हजुर, यताबाट नि अर्को बाटो होला आउँदा।
होइन? यो विष्णुद्वार होइन, पिक हो। अब पिक सक्यो, योभन्दा माथि अब केही छैन। तारेभिर पिक।
राइडको अर्को लेजेन्डरी मुमेन्ट दीपक दाईसँगको छोटो गफ। उहाँले 2042 सालमा पूर्व मेची पछि महाकाली साइकल राइड गर्नुभएको रहेछ। यो सुन्दा हामी सबै मोटिभेट भयौँ।
तपाईँले पूर्व मेची पश्चिम महाकाली कति कतिमा हान्नुभयो?
42 साल 1985।
म त 4 वर्षको रहेछु यार।
हजुर भन्नु।
हजुरले कति भयो साइकल चलाएको
मैले 40 वर्ष भयो।
है? 40 वर्ष। अहिले हजुर कति वर्ष हुनुभयो?
63।
63। अर्को दाइ पनि 63, हजुर पनि 63 नै हुनुहुँदो रहेछ।
63 प्लस।
हाम्रो लौरे दाइ पनि 63। बाहुन साथीहरूले त पञ्चामृत खानिदिन्छ नि, कसरी म एनर्जी आउँछ अनि?
गाउँले खाने त्यही छैन के पानी रोटी बाहेक अरू खाना आउँदैन।
अनि सबै तामाङ र श्रेष्ठ साथी, त्यसपछि पो एनर्जी आउँछ त। लखाउ वासा भन्छ, अनि फेरि ओ ओ पासा लखाउ वासा भने तामाङमा के भन्छ?
वासा खाने भन्छ, तामाङले पनि वासा नै भन्छ।
खै के भन्छ, जे भने नि दिन्छ।
उनीहरूको त लेभल 1 लेभल 2 भन्छ।
छैन, तामाङले लखा भन्छ। उपद्रो गर्ने त मै मात्रै हो क्यारे यहाँ। 63 वर्षको मान्छे यस्तो हुन्छ? यो त 13 वर्षको मान्छे हो। सबै 50देखि माथिको बच्चाहरू। कस्तो बोल्यो यार यो, के भयो? चुच्चा त उही भएन। ल ओ चाचा
यस्तो हुनुपर्छ नि।
अनि त्यसै दालले राज गर्छ देशमा।
राइनो। ल र गाइज, भुत्ला नआएको चिम्पाङजी। अब 15 मिनटमा सुन्दरी जल आउँछ भनेको नि 1 आवर 15 मिनट भइसक्यो, खोइ कहिले आउँछ? हो रुखै खसिसक्यो यहाँ। रुख लडेछ। कसैले यो ट्रेल राइड गरेको छैन भने चाहिँ गरौँ है।
डाँडा गाउँबाट सुन्दरी जल यस्तो दामी ट्रेल छ यार। पछाडि छ कोही भने नछोडौँ है, धेरै बे लङ डिस्टेन्स नराखौँ है, पछाडि कोही छ भने। छ कि छैन? साउन्ड सुन्नु न। वाउ, अरू के के एक्सर्साइज गरियो के बानी परेन के? साइक्लिङको चाहिँ खतरा बानी पऱ्यो भने।
त्यहाँबाट कता?
म त ब्याक पेनबाट आएको, ब्याक पेन पनि ठिक भयो। कस्तो नसा लाग्यो लाग्यो।
आउँदैछु म, आउँदैछु।
अँ मेरो त L4 L5 च्याप्पे हो नि त, नसै च्याप्पे हो।
ए L5 L4मा।
नस अँ के आइपुगेँ पिच रोड। सुन्दरी जल यही हो।
सुन्दर त यही मैले भनौँ न, मुहान त यही त भइहाल्यो नि अब।
मुहान खोइ
मुहान त माथि पाक घर झन्डा छ।
यताबाट गयो भने ल पर्छ बेकारमा यताबाट जाउँ।
ए नै, यतैबाट जाने ल पर्छ भन् त, उतैबाट।
यो त इग्नोर गरेर।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज यहाँभित्र हार्दिक स्वागत छ। यो के भने ओख्रेनी वाटरफल 3.5 किलोमिटर, ओख्रेनी झर्ना चाहिँ 7 किलोमिटर। ए वाटरफल र झर्ना भने के भयो त फरक?
त्यही त भनेको।
देउराली भन्ज्याङ 9 किलोमिटर।
केही बेर पछि भेटियो जक्सन। एउटा बाटो धाप ड्याम जाने, अर्को बाटो सुन्दरी जल जाने।
अब धाप ड्याम जाने भए माथि, अब सुन्दर जल जाने भए तल। बसन्ती, इन कुत्तों के सामने मत नाचना बसन्ती, नाच बसन्ती नाच, कुत्तों ने भी पैसा दिया है, नाच बसन्ती नाच।
अब सुरु भयो डाउनहिल। जङ्गलको ट्रेल, खाल्टाखुल्टी, स्पिड, प्युर फन।
यताबाट जाउँ ड्याम घुमेर। सुन्दरी जल। ओए ओइ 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 वाउ, यो
सुन्दरीजल खोलामा पुगेपछि त्यतिकै फर्किने कुरा भएन। सबैजना पानीसँग खेल्दै थकाइ बिर्सिँदै।
गएन।
जङ्गल, उकालो ओह्रालो, थकाइ, हाँसो, साथीहरू, यही त हो साइक्लिङ। यसरी आजको यसरी आजको सुन्दरीजल राइड धेरै मेमोरिज छोडेर सकियो। See you on the next ride. Bye bye.
मलाई दुखाउन पाइ के?
अहिले फेरि धेरै आयो भने झ्याउनु। किसे खाइदिएको? ओ पछि जान्ने हो आफू। केटी हो क्या हो यो? केटी हो? पोथी पो रहेछ त। यसको जोडा राख्नु पर्ने नि। छ।
जोडा मिल्दैन नि।
पछि आउँछु ल, बाई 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 भनिदेऊ, सानो बाई भनिदेऊ। आइया हुन्छ, टोक्नु दुख्छ। बाई।